हुन् साइस मगर। पढ्नुको दुःखले फुटबल खेल्दै हिँड्दै सबै ठाउँमा गर्लफ्रेन्ड बनाउँदै हिँड्ने मान्छेलाई त्यति नै भनिदिनु ल। अर्को एकदम सोझो मान्छे, सबैले मान्ने मान्छे। मानौँ कि यो आफैलाई राजा सम्झिन्छ, यसले मलाई सबले पत्याउँछ जस्तो गर्छ, तर यसले धर गर्दा एउटा कुकुर पनि भाग्दैन। त्यस्तो पनि होइन, तर साह्रै राम्रो मान्छे हो। मैले अफ गरिसकेँ। यसलाई मैले बाख्रा चराउन ल्याएको छु। महिनाको यसलाई मैले अब त्यही 5 लाख जति तलब दिएर बाख्रा गोठालामा नियुक्ति गर्ने मैले सोच बनाइरहेको छु।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। 119 पे इतनी अच्छी पार्टनरशिप चल रही थी। ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है। नहीं।
भर्खरै यो बाख्राले पनि एउटा पाठा र एउटा पाठी जन्माएको छ। हाम्रो कृषकहरूको, किसानहरूको आम्दानीको स्रोत भनेको यिनीहरू नै हुन्। अनि तोरी कतिको फलेको छ त?
तोरी टन्नै फलेको छ भनौँ न, थोरै फलेको भन्नु हुँदैन, पाप लाग्छ, अलिअलि फलेको पनि।
ए, अलिअलि फलेकोलाई पनि टन्नै फलेको भन्नुपर्छ?
अनि प्रभुले यति नै धेरै फलेको भन्दा नि कम्ती भयो भने राम्रै हो, यतिको फलेको भन्नु पर्यो।
ए ए ल, धन्यवाद।
यो सहरे गाउँको एउटा भाग हो। हामीले तोरी देखिरहेका छौँ। तोरी निकै राम्रो त भन्न मिलेन, तर त्यस तोरी छ। समस्या के छ भने खोला नजिकै भए तापनि खोलाबाट सिँचाइको लागि पानी ल्याउन निकै जटिल छ। कुलोहरूको अवस्था दयनीय र कहारी लाग्दो छ। निकै लामो एउटा मुहान भएको तिर्जुराको पानी यहाँसम्म आइपुग्नको लागि निकै समस्या छ, जटिलता पनि त्यस्तै छ। सरकारले लगाइदिएको वार्षिक केही बजेटहरू मुहान मर्मत गर्दै सकिन्छ। राजनीतिक पहुँच नपुगेको यो गाउँ र सरकारको आँखामा बस्न सकेको गाउँ। यो गाउँका कृषकहरूले धेरै नेताहरू जिताइसकेका छन्, मन्त्रीहरू पनि बनाइसकेका छन्। लामो समयदेखि कम्युनिस्ट पृष्ठभूमिमा विश्वास र आस्था राख्ने यी गाउँका कृषकहरू वास्तवमा कृषिको लागि एउटा भनौँ उपयुक्त सरसल्लाह र कृषिको लागि नहर कुलो जस्ता एकदम चाहिने नहर भनौँ कुलोको एउटा समस्या चाहिँ यो सहरे गाउँका मानिसहरूले झेलिरहेका छन्।
अनि कति आउँछ तेल? कति जति फल्छ?
उहाँहरूलाई नसोध्नुहोस्, उहाँहरू मेरो खेतालो मात्रै हो उहाँहरू।
तोरी चाहिँ
फल्छ नि, अब बोट अनुसारको फलिहाल्छ नि। 2 मुरी, 3 मुरी, 3 मुरीसम्म फल्छ हाम्रोमा चाहिँ।
बोट अनुसारको ए, त्यसो भए सबै तोरीको आफ्नै तपाईँहरूको अर्ग्यानिक तेल है?
हजुर हजुर, एकदमै अर्ग्यानिक खान्छौँ अनि एकदम स्वस्थ हेल्दी छौँ।
ए, नेपालमा धेरै तेलहरू चाहिँ बाहिरबाट ल्याउने पनि गर्छ, विदेशबाट। अब किसानले, तपाईँहरू जस्ता किसानहरूले तोरी उत्पादन गरिराख्नु भएको छ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारलाई
हजुर।
अब बाहिरबाट तोरी नल्याउनुहोस् चाहिँ नि, कृषकहरूलाई नै एकदमै सुविधाहरू दिनुहोस्, आफ्नै चाहिँ स्वदेशमा चाहिँ उत्पादन गर्नुहोस्।
आफूले उत्पादन गरेर खाएको एकदमै हेल्दी हुन्छ। बाहिरबाट ल्याएको चाहिँ केमिकल युक्त हुन्छ।
तपाईहरुले यो तोरी उखेलेको आफ्नै हो कि अर्काको हजुर?
आफ्नै हजुर, आफ्नै हो।
आफ्नै हो। यो तोरी के के को लागि प्रयोग गर्नुहुन्छ तपाईहरु?
हामी तेल मात्रै बनाउँछौँ हजुर।
तेल है?